मेलिफेरा माउरी हो, विदेशी। अब लगभग 10-12 वर्ष जति भयो होला नेपालमा आएको। यो चाहिँ हाम्रो यो आय आर्जन कार्यक्रम अन्तर्गत यो एकाइ भन्छन्।
अलिक ठुलो स्वरले भन्नु।
अब आरक्षकोबाट आय आर्जन कार्यक्रम चाहिँ बाट चाहिँ अनुदान प्राप्त हो।
हजुर।
अब यो ल्याएको लगभग एक वर्ष भयो। एक वर्षमा दुई घार चाहिँ अनुदानमा आएको थियो। अनि तपाईँको यो अहिले यो गत यो चैतले एक वर्ष पुरा भयो।
लिच्ची मजाले फुलेको।
अनि एक वर्षभित्रमा मैले तपाईँको यहाँ छवटा घार बनाएको छु। दुईवटा घारबाट एउटा चाहिँ त एउटा अलि राम्रो परेन छ र त्यो चाहिँ नष्टै भएर गयो। अनि एउटा घारबाट चाहिँ त्यसलाई विभाजन गर्दै गर्दै छवटा बनाएको छ। अब हामी खोल्दैछौँ, हेरौँ अब यो भित्र अब कस्तो छ के छ,
टोकेको नि यही छ हुन्छ अहिले।
यस्तो हुन्छ। यो पनि भर्खर भर्खर विभाजन गरेको, यो आधा आधा मात्रै छ, सबैमा आधा आधा मात्रै छ। तपाईँको दुईवटा घारबाट यस्तो हुन्छ। अब यो महहरू हालेको हो, मह हाल्न सुरु भइसकेको छ, गरिसकेको, काम गर्न सुरु गरिसकेको छ यिनीहरूले। उफ्रिन नचल्नु, चल्नु हुँदैन। अब त्यो आयो भनेर यसो हातले हान्ने यताउता गऱ्यो भने टोक्छ। अब भन्दा टोके पनि त अन्त खासै केही हुँदैन। यता हेर्नु,
त उजा उजा उजा।
मह हाल्नु थालिसकेको छ यिनीहरूले, मह हाल्ने काम गर्न लागिसकेको छ। तपाईँको यसमा तिन तिनवटा फ्रेम गरेको मैले अहिले दुई तिनवटा फ्रेम भनेपछि तिनवटा फ्रेम त लगभग ढाकिसकेको, छवटा भएछ। यता पनि काम गर्न लागिसकेको छ यिनीहरूले।
एउटा एउटा गरेर बनाउने हो।
अनि अब रानो पनि हेर्ने हो भने चाहिँ खोल्न नै पर्छ, निकाल्नै पर्छ कि रानो हेर्ने।
ल अलिक पर जाऊ तिमीहरू। सुरु सुरु।
अब रानो अब
रानो देख्ला नदेख्ला त्यो घार चाहिँ निकालेर देखाउनु न।
रानो पनि देखिन्छ देख्न त। यो चाहिँ यिनीहरूलाई फिडर भन्छ, यिनीहरूलाई दाना
ए दाना पनि दिन्छ भित्रै, हामीले हाल्ने हो?
दाना हामीले यहाँ चाहिँ अब चिनी चास्नी अथवा केही बनाएर हालिदिने हो। अहिले त सिजन छ, त्यो खासै पर्दैन। यसलाई यो जाडो महिनामा चाहिँ धेरै बाहिर चर्न जान नसक्ने, चर्न जान सक्ने स्थिति भएन भने त्यसलाई चाहिँ दाना दिनुपर्छ।
चिनी चाख्ने त दाइ, दाना के दिनु भने?
दाना चिनी पानी घोलेर दिने हो। यसलाई चाहिँ
हाम्रो घरमा चाहिँ दिनु नपर्ने छ दाना है त, त्यो वरिपरि भएपछि खुब हुन्थ्यो होला।
त्यहाँ त उसले दिपकले लगाएको थियो, के भयो? दिपक घरमा थियो, सिद्धियो कि छ?
त्यसो भन्दाखेरि ए यो त अनि त्यो घरभित्र हाम्रो घरमा पनि थुप्रो आउँछ त, कहाँबाट आयो मौरी?
त्यही अब त्यहाँतिर पालेको होला कसैले।
म अलि अलि आउँदैन नि।
मिठाई त्यो अब तिमीहरूको घरमा अब सक्खरहरू हुन्छ।
हाम्रो घरमा त दाना दिनु पनि ममा आउँथ्यो होला है।
यो हुन्छ, यो सेतो सेतोहरू बच्चा हो। रानो चाहिँ त अब कहाँ छ, यसमै छ कि के हो?
अहिले घुम्न गयो होला।
अनि घुम्न जाँदैन त्यो बाहिरको। रानोको काम भनेको खालि त्यो अन्डा पार्ने मात्रै हो। अनि त्यो बाहिर जाने, घुम्ने, चराउने, चर्न जाने भने यो कर्मी माउरी यसमा थुप्रै त्यो किसिमको हुन्छ। अब यिनीहरू भनेको ऊ यहाँ रानो देख्नुभयो, यहाँ रानो यो हो।
अँ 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 अँ।
खोइ कस्तो रानो चाहिँ?
यहीँ माउरीको राजा भनेको यो हो कि यो
ए
यहीँ
त्यसले ल्याउने दाना चाहिँ?
होइन, त्यो रानो हो, त्यसले खालि यो अन्डा मात्रै पार्ने काम गर्छ कि
ए
यहाँ चाहिँ केटाकेटी सबै कस्तो उसले मात्र अन्डा पार्छ कि अरूले पनि पार्छ?
अरूले पार्दैन। यो रानोले मात्रै अन्डा पार्ने, यसको कामै। अनि यिनीहरूको भनेको कर्मी माउरीहरू हो। कर्मी माउरीको काम गर्ने भनेको यो घारहरू सफा गर्ने। अब जस्तै अब यसको लामो हुन्छ तपाईँको, अब जन्मेर
यो के हो यो कालो के हो सानो?
यसले चाहिँ अलिकति महहरू खाइदिने काम गर्छ। त्यो किरा लगाएको छ कि मह चोर हो, चोरेर खाने फल्टेको त्यो।
मह चोर।
अनि
त्यसलाई चाहिँ मार्दैन यहाँको उहरूले?
यिनीहरूले मार्न नसक्ने रहेछ यसलाई। अनि यसको तपाईँ जन्मेर 3 दिन भएकोसम्मको माउरीले चाहिँ छुट्टै काम गर्छ भने 3 दिनदेखि 6 दिनको माउरीहरूले चाहिँ रोयल जेली अब जस्तै यसको शिरबाट ग्रन्थीबाट चाहिँ अब यसको एउटा रोयल जेली भन्ने तत्त्व निकाल्छ।
यो घुम्ने डुलुवा चाहिँ
त्यो निकालेको निक्लेको चाहिँ अब त्यो रानोलाई खुवाउँछ। त्यो रानोले बाहिरको कुनै पनि चिज खाँदैन, खालि त्यो चाहिँ रोयल जेली मात्रै खाने हो रानोले, अरू केही खाँदैन। उता त्यो अन्डादेखि नै। अनि रानो त हेर्नुभयो तपाईँहरूले, अब रानो यसमा रहेछ। रानोलाई चाहिँ एकदम
टोक्दैन है यस्तो आरामले?
रानोले टोक्दैन यिनीहरूले चाहिँ, यिनी टोक्छ टोक्न त, अब टोके पनि खासै हामीलाई चाहिँ अहिलेसम्म
खासै दुख्दैन यस्तो। यो मौरी हाम्रो घरमा पनि थुप्रै आउँछ।
खासै दुखाउँदैन, दुख्दैन।
पछाडि छ नि पछाडि कोठा, पछाडि कोठामा खुब आउँछ झ्याल्ला ढोका लाएर।
एउटा
म त त्यो के भन्छ छरेर पठाउने।
त्यो ऊ चर्न आएको है, चर्न आएको यसमा यी मह हाल्न सुरु गरिसकेको छ,
खोइ के गर्नु अब अलिअलि आउँदैन। अनि
ए ए
यो मह हाल्न सुरु गरिसकेको छ। यसमा चाहिँ
यो सेतो जाली पनि उनीहरूले बनाउने हो है?
यो चाहिँ अब जाली अब यसमा
म त्यसमा हुने होइन है।
ऊ चाहिँ आधार चाका चाहिँ यो पहिला पातलो हामीले राखिदिने हो, अनि त्यसपछि त्यो आफै बनाएको, यो जुन पल पल छ तिनीहरूले आफै बनाएको यो
कस्तो आधा चाका राखिँदा यहीँ चढ्ने बेला झिक्ने,
आधार चाका भन्ने होइन। यसको फेद हुन्छ त्यहाँ भित्र छ, अब त्यो पनि हेर्ने भए देखाउन।
झिक्ने बेला त्यो राखिदिने त त्यो भित्रको उयो यस्तो कमिला यस्तोले खानिन्छ होला नि त।
कमिला त त्यसले खाँदैन, त्यसलाई त लखाड्छ।
यस्तोले त
त्यो मसिनो कमिलाले चाहिँ एकदमै उ गर्दछ। यसमा रानो रहेछ, रानो कस्तो मजाले बिचमा आएर
रानो चाहिँ एउटा उसमा कतिवटा हुन्छ?
यो एउटै मात्रै हुन्छ, एउटा घरमा एउटै मात्रै हुन्छ। यिनीहरूको भनेको त्यो रानोको काम भनेको त्यो भित्र हेर्ने घुम्ने, अब त्यहाँ सरसफाइ गर्न लाउने, जस्तो अब राजा भनौँ न, हाम्रो चाहिँ सरकार भनौँ न, कहाँ पुग्यो अहिले?
कहाँ छ त खोइ, म त एउटै देख्छु देखेर उ यहाँ यो होइन
ए छुनु हुँदैन, छुनु हुँदैन, त्यसले टोक्दा पनि टोक्दैन।
हातले नछो है मम्मी।
त्यो अब टन्न अब त्यो अन्डै अन्डा छ। दिनमा त्यसले लगभग लगभग 800देखि अब स्वास्थ्य छ भने 1500देखि 2000सम्म पार्छ भन्छ। अहिले मेरो यो चाहिँ अब 1 वर्ष भइसक्यो, यो सबभन्दा नयाँ राम भर्खरै निक्लेको ऊ त्यसमा छ।
अन्डा त्यो मऱ्यो भने चाहिँ के हुन्छ?
यो मऱ्यो भने सबै नासिन्छ, यो माउरी सबै नासिन्छ। यो अब कि त यसलाई अब बेलामा त्यो रानोको व्यवस्था गरिदिनु पर्यो। अर्को घरबाट भयो भने यो भर्खरको एक दिनको दुई दिनको अन्डा ल्याएर 24 घन्टाको भित्रको अन्डा भएको यस्तो चाखा चाहिँ यस्तोमा अन्डाहरू हुन्छ। भर्खर भर्खर सानो सानो कपाल केस जस्तो हुन्छ त्यो सेतो, अनि त्यसलाई लटक्क राखिदिएपछि यिनीहरूले अब
के हो त यो? अनि यो पल पल जालीभित्र कालो कालो के हो त्यो आगो जस्तो, आगो खाएको जस्तो ढोडेको।
यो किरा लागेर यसमा किरा लागेको, अनि त्यसमा चाहिँ यिनीहरूले चाहिँ यो रानो बनाएको, यिनीहरूले यो चाहिँ रानो कोष भन्छ यसलाई, यो रानो बनाएर निक्लिसकेको हो।
तालिम पनि लिनु भएको छ मामाले?
हल्का तालिम त लिएको छ, मैले तालिम पनि लिएको छु, प्रमाणपत्रै छ मसँग।
तालिम त्यो हिजो गएको थिएँ बाबु, त्यो त त्यो भित्रभित्र त्यो भित्र जङ्गल जङ्गलभित्र कहाँ कहाँ आर्मीसँग कोही तालिम लिन्छ उसले, कहाँ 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 उता उता कता कता जान्छ जान्छ। मामा नघुम्ने ठाउँ त कहीँ छैन।
त्यही घुम्ने ठाउँमा चाहिँ जानु भएको छैन, अरू ठाउँमा चाहिँ जहाँ पनि ठाउँमा पुगेको होइन त?
घुम्ने ठाउँ भन्नाले
हिजो जस्तो
ए त्यो खासै त्यतातिर चाहिँ जाने काम पनि पर्दैन, कहिले काहीँ यसो घुम्न जाने हो, बिना काममा चाहिँ अब
काममा चाहिँ घुम्नुहुने तपाईँ?
अनि यसकोमा त भत्ता पाउँदो रहेछ, पैसा पाउँदो रहेछ नि, तालिम गएर खानु पाउने, भात पाउने।
यसमा त अनि 1000-1500 भत्ता सत्ता व्यवस्था, खाजा नास्ता लजिङ फुडिङ सबै हुन्छ।
अलिक भयो 6 महिनापछि पैसा आउँदो रहेछ नि।
त्यस्तो बेलामा उनीहरूले पनि बोलाउँछ।
ए सुव्यवस्था खतरनाक हुँदो रहेछ त।
जसले अब माउरी
अनि यसको हजुर हजुर,
व्यवसाय जसले गर्दैछ भने उनीहरू गाउँमा सोध्छन्, सोधेपछि फलाना फलाना नामको मान्छेले यसो गर्दैछ भनेपछि उसलाई स्तरीय। यसपालि चाहिँ अब रानी छैन दिने कुरो थियो, अब खै के भयो, चैत लागिसक्यो, अब त जाँदा पनि जाँदैन होला।
यसपालि बेची बेचेन त
तालिम जति गरे पनि त्यति नै रहेछ, घरमै बसेर त्यो
होइन होइन, मतलब झिकेर बेचै बेचेन यसपालि भने पोहोर त कति बेच्यो भन्थ्यो त।
यसपालि धेरै बेचेन, त्यो 8-10 माना जति बेच्यो होला। अनि एक जम्बो बाबुले पठाइदियो, एक जम्बो गोविन्दले पठाइदियो, एक सानो जम्बोले एउटा अब सबै पठायो, सम्झिने घरतिर नि पठाइदियो भनेर गरे हो, नलदियो भने। अनि तिनीहरूले मात्रै नभेटेको।
ए मेरो पालो अब
अब त्यहाँ छ भने चाहिँ अब त्यो अब तिमीलाई पायो
होइन, मलाई जम्बै चाहिएन, अलिकति पूजा गर्न मलाई त पूजा गर्ने त्यो सरले के के बेला चाहिहाल्दो रहेछ।
पूजा गर्नु त छ होला। अरू पनि हेरौँ बाबु।
अरू अब यसको बारेमा बजार कस्तो हो के हो पनि भनौँ न।
बजार त तपाईँको अब यसलाई उत्पादन प्रोडक्ट निकाल्न मात्रै सक्यो भने बजार त बाहिर जानु पर्दैन। यो चाहिँ के छ भने ओरिजिनल साफ एकदमै ओरिजिनल हुन्छ। तपाईँको एकचोटि के भयो भने सिन्धुलीको एकजना आयुर्वेदिक झाँक्री कि के काम आयुर्वेदिक दबाईहरू बनाएर बेच्ने मान्छे रहेछ। उहाँले चाहिँ यो यहाँ चाहिँ उहाँको छोरी यहाँ आइपुगेको छ कि, अनि त्यो उहाँले चाहिँ म ओरिजिनल मह यहाँ पाइन्छ अरे भनेर अब उसको ज्वाइँचेले भनेछ। अनि त्यसो हो भने म आफै मेरो आँखाको सामने निकालेर दिने हो भने त मैले 500 रुपियाँ मानामा बेच्छु भनेको थियो, म 700 रुपियाँ दिन्छु, तर आँखाको सामने ओरिजिनल मह निकाल्नु पऱ्यो, 700 रुपियाँ दिन्छु भने। अनि ल उसैलाई अनि बोलाएर आएर दिनभरि ऊ आफै बसेर अनि उसैको सामने निकालेर उसले एक पाथी भनेको थियो। अनि अरूहरूले पनि भन्न आयो निकाल्ने बेलामा। अनि उसलाई कति 7 माना जति लग्यो, उसले 700 रुपियाँ माना दियो। अरूलाई फेरि मैले 500मा दिएको। उसले चाहिँ सिन्धुलीदेखि आएको, सिन्धुली भनेको लगभग जनकपुर भन्दा नि अब अलिक उतातिर पर्छ क्यारे। उसले के किन यसरी के को लागि तपाईँलाई भने यो चाहिँ दबाई आयुर्वेदिक दबाईहरू हरेक चाहिँ दबाईहरूमा यो प्रयोग हुन्छ क्या। जस्तै अब खोकी लाग्यो तपाईँले, अनि तातो पानीसँग थोरै तातो पानीसँग 2 चम्चा हालेर खाने, धेरै खाने चाहिँ होइन, अब सकेसम्म छ भने डेली खाने, अब 1 चम्चा 2 चम्चा तातो पानीमा हालेर मोलेर खाने भन्यो।
मैले सुनेको त तातो पानीमा त मह हाल्नु हुँदैन भनेको सुनेको थिएँ, त कुरा सत्य हो कि होइन?
होइन होइन, खानको लागि यसमा खाने तरिकाहरू थुप्रै हुन्छ कि। जस्तै अब कसैले एकदम सिल्किन के भन्छ नि पातलो तन्दुरुस्त हुनु मन लाग्यो भनेदेखि चाहिँ चिसो पानीमा खाने। अब कसैलाई अब एकदम मोटाउनु मन लाग्यो, देह मोटाउनु मन लाग्यो भने तातो पानीसँग खाने। अब कुनै चाहिँ कागतीको रससँग खाने, कुनै दुधमा मिसाएर, अब त्यो थुप्रै हुन्छ। अब त्यो सबै त मलाई त्यति थाहा छैन।
तर त्यस तातो पानीमा खाँदा हानि नोक्सानी हुँदैन।
खासै यो जेमा जसरी यो फेरि तपाईँको अब सुगर रोगी हुनेले त गुलियो त खानु हुँदैन भन्छ नि, तर यो सुगर पनि त्यति सुगरले खाँदाखेरि त्यति असर गर्दैन, सुगर रोगीले खाँदाखेरि पनि। मलाई त गुलियो त्यति मन पर्दैन र त्यति खाँदा नि खाँदैन। यसको त हुन्छ नि यो फापर हुन्छ नि पाहाडतिर, फापरको फुलमा चरेको चाहिँ पायो भने, अनि चिउरीको, रुदिलोको, यो जङ्गली फलफुलहरूको रस भएको मह पायो भने चाहिँ अति नै राम्रो भन्छ। हाम्रो त अब यहाँ अब अहिले त सबै डढेलो लागेर यो
रुदिलो त पाइहाल्छ त्यहाँ यतातिर,
पाउँछ, सबै भुइँमा हुन्छ, सानो सानो झार हुन्छ, सबै डढेलोले खाएर खतम पारेर।
यतातिर अलिक पानी भएको ठाउँतिर पाइहाल्छ।
एउटा फोटो खिचौँ न त, यो ठ्याक्क अगाडि आउनुको लागि निकालेर यस्तो गर्नु त, अनि म फोटो खिचिदिन्छु। एउटा निकालेर एउटा त्यो के भन्छ यसलाई, काइँ हो कि के भन्छ अरे, वान फ्रेम निकाल्नु अनि म फोटो खिच्छु।
फ्रेम फ्रेम फ्रेम
अनि आजको भिडियो यो एउटा सेपरेट तपाईँको नाममा भिडियो।
रानीलाई चोट लाग्यो भने मरिहाल्छ। रानीहरूलाई चाहिँ बचाउनु पर्ने हुन्छ।
मामाको घरमा उ यहाँ पनि जान मिल्छ, यो सुर्तीको पनि कुरा गर्नु त्यहाँ जान मिल्छ
के हिँड्न मिल्छ र?
हो सुर्तीको त्यो सुर्ती जसरी अघि के भने नि मासु काटेको हाल्नु पाउँदैन भने यो सुर्तीमा नेपाल सरकारले ब्यान गरेको चिज हो,
है?
त्यसमा नगरौँ। नेपाल सरकारले नै हो यसलाई चाहिँ।
ठिकै छ।
यो आधार शाखा चाहिँ तपाईँ मैले नयाँ हालेको हो। यो हेर्नु कस्तो मजाले यो कोषहरू उठाएको छ।
उ त्यो चाहिँ अलिक धेरै होला नि मामा, यो यसमा चाहिँ अलिक धेरै छ।
यो धेरै भएको चाहिँ धेरै भएको भन्दा मैले यो नयाँ चाहिँ गरेको भने यसमा राम्रो छ।
धेरै भएको फोटोमा झ्याप्प खिच्छ होइन, त्यो माउरी माउरी आउँछ नि फोटोमा। यसरी बिस्तारै चलायो भने चाहिँ उनीहरू त्यस्तो उड्ने उफ्रिने गर्दैन है। बानी परिसक्यो कि कसो हो?
होइन यसले बानी हुन्छ। तपाईँ खानेकुराहरू ल्यायो भने यसले पहिले थाहा पाउँछ ल, अनि छिटो ल्यायो भने जस्तो गर्छ कि। जस्तो अब मलाई त एकदमै माया लाग्छ यिनीहरू।
देखिन्छ।
माया लाग्छ।
माया लाग्छ कि अब म छेउमा आएर म त्यो फुर्सद छ भने यहाँ आएर भुइँमा आएर हेरिबस्छ। कहिलेकाहीँ त्यो भुइँतिर झर्छ, त्यो कस्तो हुँदो रहेछ नि अब मर्ने बेला भएपछि यिनीहरू बाहिर यहाँ भित्र एउटा पनि मर्न दिँदैन। त्यो अब मर्ने त्यो घाइते साइते यताउता भयो भने यिनीहरूले आफै बोकेर लगेर धेरै टाढा लगेर फाल्छ।
यो नि पनि
अहिले एकछिन हेरेर बस्यो भने त्यो मरेकोहरू बच्चाहरू जस्तै यहाँ त अब यहाँ यसो गर्दाखेरि कति त ऊ त चेप्यो नि त, च्यापिन्छ के हुन्छ। अनि तिनीहरू लान्छ, यिनीहरूले एकदम टाढो टाढो लान्छ,
टाढो लगाएर अनि मलामी जाने।
एकजनाले एकजनाले बोकेर लगेर सकेसम्म अनि लगेर फाल्छ।
खानु माया लाग्ने फरक रहेछ त।
यो त धेरै माया लाग्ने।
त्यो त अनि खानालाई बनायो भने उनीहरूले यो आफ्नो लागि यसमा बच्चा पनि टन्नै छ
म हो ल अलिकति मुनि गर्नु होइन, म फोटो खिच्छु त। हो ल, हो यता हेर्नु अब। ल यहाँ हेर्नु, यहाँ। ल ठिक, ल ठिक छ।
राखिदिउँ
ल अरू के थप गर्छ नभए म भिडियोलाई अन्त्य गर्नुपर्ने।
गर्दा हुन्छ।
16 मिनटको भिडियो भएछ।
अनि यहाँ नयाँ छ भने नि
यही हो नयाँ भएर यही हो।
अनि यहाँ चाहिँ ऊ त्यतातिर पनि छ, अनि माथितिर पनि देखिरहेको थिएँ, अनि त्यही हो।
अब माथि त्यो लोकल हो, तिनीहरू यसरी गयो भने पुरै ड्रेस लगाएर मात्रै जानुपर्छ। त्यो त त्यो सेरेना नै लोकल माउरी हो कि तिनीहरू।
यो चाहिँ कहाँको
यो चाहिँ युरोपेली अब माउरी भन्छन्। युरोपबाट चाहिँ अब यो 15-20 वर्ष अगाडि चाहिँ यो कृषिले नेपालमा भित्राएको रहेछ। अनि पहिला चाहिँ चितवन अनि काठमाडौँ के भन्छ साडोबाट छेउतिर त्यो कृषिको केन्द्रीय कार्यालय त्यो त्यहाँ र अनि चितवन अनि यहाँ बर्दिवासतिर निकालेको छ। त्यहाँबाट बढ्दै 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 अहिले अब यसमा चाहिँ राम्रो किसानहरूलाई अब काम गर्ने मेहनत, यसमा के भन्छ मेहनत थोरै धेरै दुःख काम गर्नु नपर्ने
दुःख काम गर्नेहरू बिचरा सबै सोल्जरहरू त्यहाँ रहेछ।
दुःख। अनि यिनीहरू अब काम यिनीहरूले गर्छ, यिनीहरूलाई यसो के भन्छ यसको व्यवस्थापन मिलाइदिने, धेरै अब यो घारहरू फोहोर भयो भने सफा गरिदिने, वर्षको एकचोटि यो घार सफा गर्ने, यसलाई अर्कोमा राख्ने अनि सफा गरेर बढार कुढार गर्ने अनि फेरि यसमा हाल्ने हुन्छ।
सफा चाहिँ कसरी गर्ने त?
यसलाई काठको हो
यो काठको होइन यो प्लाईको है,
होइन, प्लाईकोमा हुँदैन भन्छ नि, मैले कोहीमा त प्लाई पनि हालेको छ पुरानो पुरानो भएकोमा। यो पहाडको काठ हो, यो टुनीको काठहरू हो यिनीहरू सबै भनेको अनुदानमा आएर टुनी भन्छ, अब त्यो
सुनीको। ए टुनी त यता पनि पाउँछ त, जङ्गल पाउँदैन।
पाउँछ।
ल हामी बिदा गरौँ है त, 18 मिनटको भिडियो भएछ।
बिदा गरौँ ल,
ल anyways, thank you so much for watching the video guys है। थोरै केही अब मौरी अथवा महको बारेमा इन्फर्मेसन तपाईँले पाउनुभयो भन्ने आशा लागेको छ होइन। अब यसमा थप घट केही बुझ्न मन लाग्यो भने तपाईँ कमेन्टमा लेख्नुहोस्। हाम्रो मामा, मेरो आफ्नै मामा हुनुहुन्छ, अनि उहाँलाई म सोधेर अथवा कसरी हुन्छ त्यसको एन्सर तपाईँहरूलाई म उपलब्ध गराउने बाचाको साथ आज बिदा चाहन्छु। नमस्ते, thank you, bye bye भनिदिनु मामा।
Bye bye.
Bye bye.
Bye bye.